स्वास्थ्य शाखाहरूमा हाम्रो 8वटा स्वास्थ्य शाखाहरू छ र नगर स्वास्थ्य शाखा छ, स्वास्थ्य चौकीहरू 8वटा छ। त्यसलाई हामीले हस्तान्तरण गर्ने पिपिई सेटहरू र N95 मास्कहरू, सेनिटाइजरहरू, थर्मोमिटर गर्नेहरू हामीले हस्तान्तरण गऱ्यौँ।
परिवर्तन सम्भव छ, सोच बदलौँ। नमस्कार, यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ राम्रो सन्देश अनलाइन टिभी। राम्रो सन्देश अनलाइन टिभीको साथमा छु म अरविन्द्र गौतम। यदि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्न भुल्नु भएको छ भने सब्सक्राइब गर्न नभुल्नुहोला, साथै सँगै भएको बेल आइकनलाई पनि थिच्न नभुल्नुहोला भन्न चाहन्छु। हामी सधैँभरि तपाईँलाई पल पल ताजा खबर लिएर उपस्थित हुने नै छौँ, त्यसैले सब्सक्राइब गर्न नभुल्नुहोला।
बारेमा बताइदिनु न।
अहिले हाम्रो नगरपालिका मण्डनदेउपुर नगरपालिकाले हामीले विशेष गरी यो कोरोना भाइरसको सन्दर्भमा निरन्तर कार्यक्रमहरू नेपाल सरकारले घोषणा गरेको कार्यक्रमहरू हामी निरन्तर रूपमा अगाडि बढाइएको छ। सफल बनाउनको निमित्त जनतालाई, नागरिकलाई सुसूचित गराउनको निमित्त हामीले त्यो पहल कदमीहरू हामीले गर्ने गरेकै छौँ। र अहिले विभिन्न वडाहरूमा विशेषतः स्वास्थ्यको क्षेत्रमा स्वास्थ्य शाखाहरूलाई पहिला हामीले त्यो उपलब्ध गराउन नसकेको पिपिई सेटहरू, यो थर्मोमिटर गर्नेहरू हामीले उपलब्ध गराइएको थिएन। अहिले हामीले विभिन्न दाती संस्थाहरूले सहयोग गरेको त्यो सामग्रीहरू हामीले सबै स्वास्थ्य कार्यालयहरूमा, स्वास्थ्य शाखाहरूमा हाम्रो 8वटा स्वास्थ्य शाखाहरू छ र नगर स्वास्थ्य शाखा छ, स्वास्थ्य चौकीहरू 8वटा छ। त्यसलाई हामीले हस्तान्तरण गर्ने पिपिई सेटहरू र N95 मास्कहरू, सेनिटाइजरहरू, थर्मोमिटर गर्नेहरू हामीले हस्तान्तरण गऱ्यौँ। र अर्को अहिले यो विशेष गरी यो शिक्षाको क्षेत्रमा एसईई दिने विद्यार्थीहरू एकदम अलपत्र परेको, अस्तव्यस्त रहेको अवस्थाहरू छ र यो शैक्षिक सत्र सुरु हुनुपर्ने शिक्षाको, त्यसको निमित्त नगरपालिका नगर शिक्षा समिति को बैठक बसेर नगर कार्यपालिकाको बैठकमा हामीले विभिन्न निर्णयहरू गरेका छौँ। जसमध्ये अहिले नगरपालिकाले हाम्रा नगरपालिकाहरूमा विभिन्न वर्षदेखि नै हामीले गत वर्षहरूबाटै नगरपालिकाले शिक्षा ऐन, शिक्षा नियमावली बनाएर कम्तीमा शिक्षा सुधार गर्नुपर्छ, यो सामुदायिक विद्यालयलाई सुधार गर्न जरुरी छ। जब यो शिक्षामा राज्यको धेरै लगानी भएको हामीले महसुस गरेका छौँ र अहिले जनतालाई अलिकति निराशा बनाएको अवस्थाहरू छ। सामुदायिक विद्यालयमा पढाइको स्तर राम्रो हुँदैन, पढाइको गुणस्तर छैन र संस्थागत विद्यालयभन्दा यो प्राइभेट विद्यालय बोर्डिङहरूमा बढी मान्छेहरूको आकर्षित हुने कुरालाई यसलाई न्यूनीकरण गर्नुपर्यो। लगानी यहाँ बढी छ, हाम्रो नागरिकहरू त्यसमा उत्पादनमा धेरै उत्पादन क्षेत्र बढाउन सक्ने हैसियतका हाम्रो नागरिकहरू छैन भन्ने उद्देश्यले हामीले नगरपालिकामा हामी 74 सालमा जनताले हामीले निर्वाचित गराइएको अवस्था, त्यसदेखि हामीले 75 सालबाट हामीले शिक्षामा दरबन्दी मिलानको कार्यक्रमहरू र विद्यालयहरू मर्ज गरिएको अवस्थाहरूलाई हामीले निरन्तरता दिएका छौँ। हामीले ड्रेसहरू, टकिङ पिक्चर्सहरू, विभिन्न पढाइको माध्यमलाई हामीले अलिकति प्रभावकारी ढङ्गले बढाउन खोजेको अवस्थाहरू छ। तथापि अहिले दुईटा समस्याहरू हाम्रो नगरपालिका नगर शिक्षा समितिले महसुस गरियो। त्यो के भन्नु होला भने अहिले हामी नगरपालिकाले पछिल्लो चरणमा यो शिक्षाको अहिले शैक्षिक सत्रमा सुरुवातको सन्दर्भमा छौँ। अहिले यो लकडाउनको कारणले गर्दा विद्यार्थीहरू भर्ना गर्नको निमित्त अलिक समस्या पर्ने, त्यसैले यो अहिले एसईई दिने विद्यार्थीहरूलाई अलिक पढाइको निमित्त अलिकति होमवर्क डायरीहरू के गर्न सकिन्छ भन्ने हिसाबले अलिकति हामी सोध्ने अभियानमा छौँ। अस्ति हामीले तिनवटा विषयका मेजर मेजर तिनवटा विषय पढाउने टिचरहरूको अस्ति हामीले एउटा छलफलको कार्यक्रम राख्यौँ। त्यो छलफल कार्यक्रमले हामी ती हिजो पढाइएका स्कुलहरू जो मावि तहमा पढाइएका कक्षा 10 उत्तीर्ण भएका विद्यार्थीहरूलाई त्यसको निमित्त अलिक पढाइको सन्दर्भमा अलिकति छलफल गरिएको अवस्थाहरू छ। हामी त्यसलाई यो पर्सिको 26-27 गते पछाडि त्यसलाई अलिकति त्यसलाई व्यवस्थित गराउनको निमित्त हाम्रो पहल कदमीहरू भएको छ।
जस्तो सहयोगी कार्यकर्ताहरूलाई चाहिँ नगरपालिकाले नै तलब वृद्धि गर्ने त्यो।
तयारीमा हुनुहुन्छ, त्यसलाई स्रोत चाहिँ कसरी पूर्ति गर्ने योजना छ?
हाम्रो नगरपालिकाले नेपालको सङ्घीय सरकारले मजदुरीहरूको ज्याला दर कम्तीमा पनि न्यूनतम 14,000 13,400 रुपियाँ न्यूनतम हुनुपर्छ भन्ने त्यो सङ्घीय सरकारको नीति छ। तर अहिले हामीले यो महसुस गऱ्यौँ, अस्तिको शिक्षा समितिको बैठकमा हामीले निर्णय गऱ्यौँ, त्यो सका इसिडी क्लास पढाउने, बाल कक्षा पढाउने सकाहरूलाई नेपाल सरकारले 6,000 रुपियाँ दिने गरिएको र हामीले नगरपालिकाले 1,000 रुपियाँ थपेर र प्रदेश सरकारले 1,000 रुपियाँ थपेर अहिलेसम्म 8,000 रुपियाँमा काम गर्नुपर्ने बाध्यात्मक अवस्थाहरू हामीले त्यसलाई तोड्यौँ। कम्तीमा सङ्घीय सरकारले 13,400 रुपियाँ तोकेको छ भने त्यो अन्याय हो, त्यो मजदुरी पनि होइन, पढाउने मान्छेहरू हुन्। त्यसका निमित्त हामीले 13,500 रुपियाँ कायम गरिएको छ। त्यसका निमित्त नगरपालिकाको आन्तरिक स्रोतबाट हामीले व्यवस्थापन गर्छौँ। त्यति मात्रै होइन, लेखापालहरू छन्। लेखापालहरू विभिन्न मावि स्तरका लेखापालहरू 12, 13, 10, 11 हजारमा 9 हजारमा काम गरेको अवस्थाहरू हामीले पायौँ, थाहा पायौँ, पत्ता लाग्यौँ। त्यसो भएको हुनाले उहाँहरूलाई हामीले 15,500 रुपियाँ दिनुपर्छ भन्ने हिसाबले त्यो कामहरू गऱ्यौँ। र अर्को कार्यालय सहयोगीहरू विभिन्न विद्यालयहरूमा रहेछ, त्यो कार्यालय सहयोगीहरूको पनि त्यही 6-7 हजार स्यालेरीमा काम गर्नुपर्ने बाध्यात्मक अवस्थाहरू रहेछ। त्यसलाई पनि हामीले कम्तीमा 13,500 भन्दा माथि हामीले निर्णय गरेका छौँ। र अर्को नगरपालिकामा दरबन्दीहरू प्रदेश सरकार र सङ्घीय सरकारले दरबन्दी पर्याप्त हामीले पाएका छैनौँ। हाम्रो नगरपालिकामा निमावि, हामीले भन्ने गरेका निमावि र माविको दरबन्दीहरू पर्याप्त छैन। त्यो मावि निमाविलाई अलिकति प्राविको दरबन्दी हामीसँग एक्स्ट्रा छ, 12-15 वटा बढी छ। अब माथिल्लो क्लासमा हामीले पढाइको गुणस्तर खोज्छौँ, तर माथिल्लो क्लासमा पढाउने गरी, माथिल्लो कक्षामा पढाउने गरी विषयका टिचरहरू हामीले राख्नको निमित्त नगरपालिकाले दरबन्दी आफैले सङ्घीय सरकारबाट दरबन्दी प्राप्त भएको अवस्थामा उहाँहरू स्वतः बाहिरिने गरी हालको निमित्त निमावि र माविको दरबन्दी हाम्रो मेजर विषयमा हामीले पूर्ति गर्ने भन्ने नगर शिक्षा समितिको निर्णय गऱ्यौँ। त नगर शिक्षा समितिको निर्णयलाई नगर कार्यपालिकाको बैठकले यो 77-78 सालको नगरसभाको बजेट मार्फत हामीले उहाँहरूलाई त्यो व्यवस्थापन गर्ने, इभन नगरपालिकामा माथिल्लो क्लासमा पढाउने दरबन्दीलाई हामीले पर्याप्त भर्ने हाम्रो नगरपालिकाले त्यो खालको निर्णय गऱ्यौँ। र अर्को नगरपालिकामा अहिले हामीले लामो समयबाट विद्यालय व्यवस्थापन समितिहरू गठन नभएको अवस्था थियो। त्यो विद्यालय व्यवस्थापन समितिहरू पुनर्गठन गर्ने कामहरू हामीले सकेका छौँ। र अर्को नगरपालिकाले जो हिजो चाहिँ माविको शिक्षकहरू हुनुहुन्छ, तर कतिपय विद्यालयहरूमा प्राविको टिचरहरू चाहिँ त्यसको प्रवाह प्रशासन चलाउने प्रधान अध्यापकको रूपमा उहाँहरू हुनुहुन्थ्यो। त्यसलाई हामीले महसुस गऱ्यौँ। नगर शिक्षा समिति नगर कार्यपालिकाले कम्तीमा तहगत चाहिँ प्रधान अध्यापकको व्यवस्थापन गर्नुपर्छ भन्ने उद्देश्यले अहिले तहगत प्रहरहरू हामी यो महिनामा तहगत प्रहर पनि बढाउँछौँ। जबकि माविको स्तरमा चाहिँ निमाविको होइन, मावि स्तरकै प्रहर सबैभन्दा डिग्री पास गरेको मान्छे हुनुपर्छ माथिल्लो क्लासमा माविमा। र त्यो हिसाबले हामीले नगरपालिकाले तहगत प्रहरहरू बनाउने, विद्यालय व्यवस्थापन समितिहरू पुनर्गठन गरिसकिने र यो शैक्षिक सत्रबाट यिनै कामहरू हामीले शिक्षा सुधारमा पनि हामीले सुरु गरेको कामलाई निरन्तरता दिने कामहरू गरेका छौँ।
मेयर साहब, अनि यहाँको यो स्वास्थ्यको अवस्था समग्र रूपमा कस्तो छ? अनि यहाँ यो जुन क्वारेन्टाइनमा कतिजना मान्छे बसेका थिए, अहिले हाल कतिजना छन् र यहाँको दैनिक ज्यालादारी काम गर्ने मजदुरहरूको अवस्था के छ, यो बताइदिनुहोस् न।
अहिले हामीले नगरपालिकामा क्वारेन्टाइनको सन्दर्भमा हामीले पहिलो चरणमा बाहिरबाट आएका मान्छेहरूलाई हामीले क्वारेन्टाइनमा राख्यौँ। मैले पहिला पनि यहाँहरूको मिडिया मार्फत अवगत गराइएको छु। र उहाँहरू पहिला हामीले 8 जना मान्छे राख्यौँ। उहाँहरूलाई सङ्घीय सरकारले WHOले तोकेको मापदण्डभित्र उहाँहरूलाई हामीले घरमा पठाउने काम गऱ्यौँ।
र अर्को फेरि केही मान्छेहरू थपिएको अवस्थाहरू थियो। बाहिरबाट आएको मान्छेहरू थप्दा हामीले 14 जना मान्छेहरूलाई क्वारेन्टाइनमा राखेर पठाइएको अवस्थाहरू छ। र त्योभन्दा पछाडि हामीले बाहिरबाट विदेशबाट आएका मान्छेहरूको अति क्याम्प राख्यौँ, यो RDT गर्ने कामहरू हामीले सम्पन्न गऱ्यौँ र त्यो कामहरू गरिएको छ। र पछाडि अहिले काठमाडौँबाट नगरपालिकामा पछिल्लो चरणमा आएका मान्छेहरूको सन्दर्भमा पनि हामीले खोजमेल गर्ने कामहरू गरेका छौँ। उहाँहरूको अवस्था के छ, ज्वरोको अवस्था के छ भन्ने अवस्थाले हामीले स्वास्थ्य कर्मीहरूलाई परिचालन गरेको अवस्थाहरू छ। अर्को हाम्रो नगरपालिकाले यो मोबाइल एप्सबाट कम्तीमा त्यो बिरामीहरूको ज्वरो पहिचान गरेर धुलखेल हस्पिटल र एउटा संस्थासँग हामीले यो मोबाइल एप्सको बारेमा एउटा नगरपालिकाले एउटा सम्झौता गरेको अवस्था छ, त्रिपक्षीय सम्झौता गरेका छौँ। जबकि त्यसले आफ्नो स्वास्थ्यको बारेमा विभिन्न टिक मार्क लगाएर राइट चिन्ह लगाएर तुरुन्त धुलखेलका डाक्टरले हस्पिटलले तुरुन्त त्यसको फाइनल गर्ने, तपाईँको यो रोग लागेको छ कि छैन भन्दा उसले तुरुन्तै फाइनल गर्ने एउटा त्यो प्रविधि अहिले हामीले नगरपालिकाले अगाडि बढेको अवस्थाहरू छ। जहाँसम्म अब नगरपालिकामा मजदुरीहरूको कुरा गर्नुभएको छ, अहिले मजदुरीहरू विशेष गरी ज्यालाबनी गर्ने मजदुरीहरू छन् नगरपालिकामा। त्यसको सन्दर्भमा हामीले राहत वितरणको प्रणालीलाई सङ्घीय सरकारले जुन एउटा कार्यविधि, राहत वितरण कार्यविधि भनेर मापदण्ड बनाएको छ, त्यो राष्ट्रिय रूपमा त्यो लागू गर्नको निमित्त त्यो भित्र रहेर हामी ज्यालाबनी गर्ने मजदुरीहरूको सन्दर्भमा हामी त्यसलाई चाहिँ अहिले नगरपालिकाले खाद्यान्नको व्यवस्था गरिएको छ। खाद्य सामग्रीहरू खाद्य संस्थानबाट सामग्री खरिद गरेर ल्याइएको अवस्थाहरू छ। त्यसलाई हामी विपद व्यवस्थापन समिति नगर स्तरीय वडा स्तरीय बनाएका छौँ। त्यसमा राजनीतिक पार्टीहरू सहितको प्रतिनिधित्व वडा तहमा, नगरपालिका तहमा त्यो राजनीतिक पार्टीका प्रतिनिधिहरू, जनप्रतिनिधिहरू, वडा अध्यक्षको अध्यक्षतामा गठन भएको त्यो कमिटीले सिफारिस भइसके पछाडि हामी तमाम आवश्यक पर्ने मापदण्डभित्र पर्ने नागरिकहरूलाई, मजदुरहरूलाई हामी त्यसको व्यवस्थापन गर्ने पक्षमा छौँ राहतको बारेमा।
हस्, छोटो समयका लागि धेरै धेरै धन्यवाद हजुरलाई।
धन्यवाद छ यहाँको मिडियालाई, नगरपालिकाको आफ्नो भए गरेका गतिविधि राख्ने अवसर दिनुभएकोमा यहाँहरूलाई हार्दिक धन्यवाद।